ॐ नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। परममङ्गलमय भगवान श्री सिद्धिविनायकका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्राउँदै आजको विशेष नयाँ अमृतमय कथा सत्रमा श्री कालिका पुराण अन्तर्गतमा सप्ततितम अध्यायको कथा अर्थात् 77औं अध्यायको कथालाई हामीले श्रवण गर्नेछौँ। सबैले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला, भगवतीको कृपा आशीर्वाद मिल्नेछ। जसमा आजको कथामा कामरूप पर्वत अर्थात् पर्वणमा कामरूप वर्णनमा जहाँ जल्पिस महात्म्य, जटोदा, शीतप्रभा, नवतया आदि नदी र सिद्धेश्वरी पीठको वर्णन रहनेछ। आउनु सुरुवात गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। और्व उवाच ततस्तु कामरूपस्य वायव्यं त्रिपुरान्तक आत्मनो लिङ्गमतुलं जल्पेशाख्यं वेदर्शये। यत्र नन्दी समाराध्य महादेवं जगत्पतिम् अभिन्नेन शरीरेण गणपत्यमवाप्नुयात्। नन्दीकुण्डं महाकुण्डं यत्र नन्दीपुरा करोत् अभिषेकं लब्धवरं पीतं तोयमनुत्तमं। तत्र स्नात्वा च पीत्वा च कृतकृत्यो नरोत्तम हरस्य सदनं याति नन्दिनोऽपि महाश्रिया। तस्य सन्नि महादेवीं नाति दूरे व्यवस्थितां सिद्धेश्वरीं योनिरूपां महामायां जगन्मयीं। त्र्यम्बको दर्शयामास भैरवाय महात्मने यत्र नन्दी महामाया महामाया माज्ञेया शशिधारिणा। स्तुभिः नतिभिः पूज्य गाणपत्याः मवाप्नुयात्। सुवर्णमानसस्तदा नन्द नदमुख्यो मनोहर नन्दिनोऽनुग्रहायासु मानसाख्यं सरस्तु तत। आगतं चाज्ञा शम्भो पूर्वमेव तपस्यत जटोद्भवा तत्र नदी हिमवत परभवा शुभा। यस्यां स्नात्वा नर पुण्यामवाप्ने जाह्नवी समं गौरी विवाह समय सर्वै मातृगणैः कृतम्। जलाभिषेको भर्गस्य जटाजूटेषु या पुरा तैस्तोयैरभो दशमा जटोदाख्या नदी तत। कामरूपको त्यस वायव्य कोणमा नन्दीले यस्तो प्रकारले दिव्यताका साथमा जहाँ और्वले भन्दछन् कि त्यसपछि त्रिपुरान्तका नाम गरेका भगवान शिवले कामरूपको वायव्य कोणमा रहेको जल्पीस नामको अपूर्व शिवलिङ्गलाई देखाउनुभयो। यत्र नन्दी समाराध्य महादेवं जगत्पतिम् अभिन्नेन शरीरेण गणपत्ये मवाप्नुयात्। कामरूपको त्यस वायव्य कोणमा नन्दीले जगत्पति महादेवको आराधना गरे। आफ्नो जिउँदो शरीरले नै गणपतिको पद प्राप्त गरेका थिए। जहाँ नन्दीले पहिले नन्दी कुण्ड नामको एउटा महाकुण्ड बनाएका थिए र त्यसको उत्तम जल पिएर त्यसले जलपीसको अभिषेक गरेर वर प्राप्त गरेका थिए। कुनै पनि उत्तम मनुष्य जहाँ स्नान गरेर जल पिएर र कृतकृत्य भएर भगवान शिव र महाऐश्वर्यशाली नन्दीको लोकमा पनि जान्छ। भगवान शिवले महात्मा भैरवलाई त्यस नन्दी कुण्डको नजिकमा व्यवस्थित रहेकी यौनी रूप धारण गर्ने जगत स्वरूपा महामाया सिद्धेश्वरीको पनि दर्शन गराउनुभयो। जय बोलो सिद्धेश्वरी माताको जय होस्। जहाँ नन्दीले भगवान शिवजीको आज्ञाले स्तुति र प्रणामहरूले महामायालाई पुजेर गणपति पदलाई प्राप्त गरेका थिए। त्यहाँ नै भगवान शिवजीका आज्ञाले पहिलेदेखि तपस्या गरिरहेका नन्दीप्रति कृपा गर्नका लागि मानस सरोवर पनि सुवर्ण मानस नामको सुन्दर र मुख्य नद बनेर आएको थियो। त्यहाँ नै भगवान शिवजीको जटाबाट उत्पन्न भएर हिमालयबाट निक्लिएकी जटोद्भवा नामकी पवित्र नदी छन्, जहाँ स्नान गरेर मानिस गङ्गामा स्नान गरे जस्तै पुण्य प्राप्त गर्दछन्। प्राचीन कालमा गौरीका विवाहको समयमा सम्पूर्ण मातृकाहरूद्वारा भगवान शिवजीका जटाजुटहरूमा जुन अभिषेक गरिएको थियो त्यस बखतमा त्यही जलबाट उत्पन्न भएकी नदी जटोदा वा जटोद्भवा नामले प्रसिद्ध भइन्। हे मनुष्य श्रेष्ठ, चैत्र महिनामा शुक्ल अष्टमीका दिनमा जटोद्भवा नदीमा स्नान गरेर मनुष्य पूर्ण आयुलाई प्राप्त गरेर भगवानको अर्थात् शिवजीको शिवलोकतर्फ जान्छन्। जय बोलो भगवान साम्ब सदा शिवको जय होस्, कैलाशाधिपति भगवानको जय हो, श्री कालिका पुराणको जय होस्। यस्तो प्रकारले द्वापर युगमा जुन तीनवटा धाराहरू भएकी त्रिस्रोतानको नामबाट नदी श्रेष्ठ भागीरथी नै हिमालयबाट उत्पन्न भएर शुद्ध चन्द्रबिम्बबाट निस्किएकी थिइन्, जसमा महामाघी महाशुक्ल अष्टमीमा स्नान गरेर मानिस आमाको गर्भमा जन्मिँदैन र चन्द्र तथा सूर्यग्रहणमा नुहाएर मानिस कैवल्य मुक्तिलाई प्राप्त गर्दछन्। त्यस्तै ती शीतप्रभा नदीलाई महादेवले अवतरण गराउनु भएको थियो। हिमालयबाट अर्थात् निक्लिएकी हुँदा शीतप्रभा दक्षिणी समुद्रमा जान्छिन्। ती नदीमा ज्येष्ठ शुक्ल पक्षको दशमी गङ्गा दशहरामा स्नान गरेपछि मानिस पापमुक्त भएर निश्चय नै वैकुण्ठ लोकमा जान्छ। पहिलेदेखि नै नौतोया नामकी नदी त्यसदेखि पूर्वपट्टि रहेकी छन्। कुनै पनि श्रेय अर्थात् क्षेत्र वा कुललाई 9वटा ढोका वा 9वटा पुस्तासम्म नयाँ नयाँ गरेर पवित्र पार्ने हुँदा हिमालयबाट निस्किएकी ती नदीको नाम नवतोया रहेको हो। ती नदीमा महामाघीमा स्नान गरेर मानिस देवत्वमा प्राप्त हुन्छ। सम्पूर्ण माघ महिनासम्म स्नान गरेर मानिस वैकुण्ठ लोकमा जान्छ। ती नदीहरूको स्वामी पीठको पूर्व भागमा रहेको ब्रह्माका चरण कमलबाट उत्पन्न हिमालयबाट निस्किएको देवता र गन्धर्वहरूद्वारा सेवा गरिएको अगध नामको नद हो। त्यसमा स्नान गरेर त्यसको जल पिएर मनुष्य ब्रह्मलोकमा जान्छन्। जुन मनुष्य सम्पूर्ण कार्तिक महिनाभरमा अगध नामको नदमा स्नान गर्छ त्यसको पुण्य फल सुन। अगध नदमा स्नान गर्ने मनुष्य यस लोकमा निरोगी भएर उत्तम सुख पाएर शरीरको अन्त्यपछि ब्रह्मलोकमा पुगेर त्यसपछि जहाँ मोक्ष प्राप्त गर्ला। सर्वप्रथम मनुष्य नन्दी कुण्डमा स्नान गरेर त्यस रात रात्रि व्रत गरोस् अनि दोस्रो दिनमा जलपीसको मन्दिरमा जाओस्। यस्तो प्रकारले त्यहाँ महान अर्थात् नदीमा स्नान गरेर जलपीस भगवान शिवजीको पूजा गरेर त्यस रातमा हविष्य भोजी बनेर संयमी भइकन त्यो रात बिताओस्। त्यसपछि पछिल्लो दिनमा साधक सिद्धेश्वरी देवीका समीपमा जाओस् र उहाँको पूजा गरोस् तथा अष्टमीमा उपवास गरोस्। ती सिद्धेश्वरी देवी चारवटा हातहरू भएकी, दुवै स्तन पुष्ट र उन्नत भएकी, सुन अर्थात् सिन्दुरको थुप्रो झैँ रातो वर्णकी, दाहिनेतिरका दुवै हातहरूमा कैँची र खप्पर तथा देब्रेतिरका दुईवटा हातहरूले अभय मुद्रा र वरमुद्रा धारण गरेकी, जटाले शिर सिँगारिएकी र रातो कमलमाथि बसेकी हुनुहुन्छ। अर्थात् पञ्चाक्षर जप उहाँको आदि मन्त्र मानिएको छ। पूजामा कामाख्याको विधान नै उहाँको विधि मानिएको छ भनिएको छ। यसरी यो मन्त्र र तन्त्रको प्रयोग गरेपछि विद्वान साधक फेरि आमाको गर्भमा जन्मदैन। जुन क्षेत्रीयहरू पहिले जमदग्नि ऋषिका छोरा परशुरामका डरले भयभीत भएका थिए ती क्षेत्रीयहरू अर्थात् म्लेच्छ जातिको कपटी भेषधारी गरेर जलपीसको शरणमा गएका थिए। आर्य भाषा बोल्ने ती क्षेत्रीयहरू मेच्छभाषी बनेर सधैँ निरन्तर जलपीसको सेवा गर्दै शिवको रक्षा गर्दै आएका छन्। हे महाराज, ती क्षेत्रीयहरू यहाँ ती जलपीसका गणहरू मानिएका छन्। यसैले साधक मनुष्य ती सबैलाई सन्तुष्ट पारेर जलपीसको पूजा गरोस्। भगवान जलपीस वरमुद्रा र अभय मुद्रा अर्थात् धारण गरेका दुईवटा हातहरू भएका कुन्द फुल जस्तै सेतो वर्णका हुनुहुन्छ। साधक तत्पुरुष मन्त्रले उत्तम देवता जलपीसको पूजा गरोस्। यस प्रकार महात्मा जलपीसको पीठ पुण्य प्रदायक छ। यो जलपीसको वृत्तान्त जानेर साधक मनुष्य भगवान शिवको शिवलोकप्रति जान्छन् भन्दै इति श्री कालिका पुराणे कामरूप वर्णने जलपीस महात्म्यम नाम सप्तसप्ततितमो अध्यायको कथा हामीले श्रवण गर्यौं। जय बोलो श्री कालिका माताको जय होस्।
जगत जननी भगवतीको जय होस्।